धन्यवाद। जिल्ला समिति देवकुमारी छेत्रीज्यूलाई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। शक्ति केन्द्र प्रमुख नन्दप्रसाद बुढाथोकीलाई आसन गरिदिने अनुरोध गर्दछु। साथै रेलिङ कैँजले मण्डल सही आफ्नो आसन ग्रहण गरिदिने रेलिङ कैँजले मण्डल जेनरल सचिव श्री विराज मिश्रजीलाई आसन ग्रहण गरिदिने रेलिङ कैँजले आसन ग्रहण गरिदिने।
भाइस प्रेसिडेन्ट पनि हो यो समष्टिको भाइस होला हौ।
23-36 बुथ उपसभापति श्री जनक छेत्रीलाई आसन गरिदिने 23-36 बुथ सहसचिव श्री गोपाल राईलाई आसन गरिदिने अनुरोध गर्दछु। साथै बिजनबारी ब्लक कमिटी किसान मोर्चा।
डबल इन्जिनको सरकारले विकास दिन्छ भनेर है, विकास गर्छ नै र यसमा एउटा राम्रो प्रकारको विकासको एउटा प्रोजेक्टहरू पनि छ, सँगसँगै एउटा अनुशासनबद्धले चल्ने एउटा पद्धति पनि रहेछ। त्यसको लागि चाहिँ हामी एक भएका छौँ है। र यसरी नै यो एकता नै हाम्रो बल हो र एकताले नै हाम्रो विकास हुन्छ। र आजको म स्वागत भाषणमा चाहिँ सर्वप्रथम जिल्ला सचिव श्रीमान गोपाल बुढाथोकीलाई स्वागत, हाम्रो 23-36 बुथको तर्फबाट स्वागत जनाउँछु। त्यसरी नै महिला मोर्चा समिति सुश्री श्रीमती देवकुमारी छेत्री जिल्ला महिला सचिव हुनुहुन्छ। तपाईँहरू जति पनि नारी मोर्चाको हुनुहुन्छ है, उहाँ दिदीसँग सम्पर्क गर्नुपर्छ। उहाँले पनि एउटा समय दिएर हाम्रो यस सभामा उपस्थित हुनुभएकोमा उहाँलाई पनि स्वागत जनाउँछु। त्यस्तै गरी रेलिङ कैँजले मण्डलका सम्पूर्ण पदभारीगण र ब्लक कमिटीका सम्पूर्ण पदभारीगण, अन्य बुथबाट आउनुभएका सम्पूर्ण पदभारीगण, सँगसँगै फुल बिजनबारी मण्डलबाट आउनुभएको भाइ आदरणीय भाइ दिपेन कोइरालालाई पनि म स्वागत जनाउँदछु। त्यस्तै गरी 23-36 बुथका सम्पूर्ण पद अधिकारीगण र सम्पूर्ण जति पनि आज तपाईँहरूले यो एउटा निवेदनलाई स्वीकार गरेर एउटा एकतामा बाँधिनुको लागि आउनुभयो, जसले गर्दा एउटा बुथको अनि गाउँको र समस्त मध्यमवर्गीयको एउटा विकास हुन्छ भन्ने एउटा जुन चाहिँ विश्वासमा आउनुभएको छ र यो भारतीय जनता पार्टीले यो विश्वासलाई अटुट, तपाईँहरूको विश्वास अटुट राख्नुहोस् र यो विश्वास अवश्य नै पुरा गर्नेछ भन्ने चाहिँ मेरो एउटा विचार छ र मैले बुझेको पनि त्यही छु है। र तपाईँहरूको जति पनि विकास हुन्छ सिधै तपाईँहरू समक्ष आउँछ र कुनै पनि काहीँ पनि गएर तपाईँहरूले अफिसियली रूपमा होस् या किसानको रूपमा होस् या व्यक्तिगत रूपमा होस्, कुनै पनि प्रकारको समस्याहरू यसले समाधान गर्छ भन्दै आज निमन्त्रणा स्वीकार गरी तपाईँहरू यस जनसमर्थन कार्यक्रममा आउनुभएकोमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै, एकैमुष्टमा स्वागत गर्दै मेरो यो सानो स्वागत भाषण समाप्त गर्दछु। धन्यवाद।
र सुन्नुहोस्, जति पनि भारतीय जनता पार्टीमा हामी तपाईँहरू सामेल हुनुभएको छ र नेतृत्वहरू यहाँ पनि कमिटीभित्र हुनुहुन्छ, यो सबैले यो नसोचोस् कि भोलिको दिनमा चाहिँ भारतीय जनता पार्टीमा चाहिँ म पसेर म एउटा बिल्डिङ बनाउँछु, अझै एउटा घर थप्छु, म जमिन किन्छु भन्ने खालको विचार चाहिँ तपाईँहरूले मनबाट निकालिदिनुहोस्। र विशेष कुरा यहाँनिर एउटा बुथ कमिटी भारतीय जनता पार्टीमा यस्तो मूल खम्बा हो एउटा गाउँको। जति पनि विकासहरू हुन्छ, जति पनि यहाँनिर पञ्चायतबाट जो पनि मिल्छ, त्यो सबै आजको दिनदेखि यहाँनिर बुथ कमिटीले ह्यान्डलिङ गर्छ। बुथ कमिटीमा हामी 15-16 जना अलरेडी भइसकेको छौँ, त्यसमा अझै 22 जनाको हो हामीले गर्नुपर्ने। त्यसो भने 21-22 जनामा अझै पनि तपाईँहरू बिचमा पनि एक दुईजना हामीले सामेल गर्छौँ त्यसमा। र मेरो भन्नु यही छ, पञ्चायतबाट एउटा कात्रो आएको पनि बुथ कमिटीलाई थाहा हुनुपर्छ, त्यो कहाँ बाँडियो, कसलाई दियो भनेर।
हजुर दाजु,
र जति पनि विकास आउँछ भने
म लिङ्कनमा
यहाँनिर बुथ कमिटीलाई थाहा हुनुपर्छ।
छु।
जो पनि कामहरू चल्छ यहाँनिर बुथ कमिटीको नजरमा हुन्छ।
हजुर,
त्यो नसोचोस् तपाईँले हिजो जस्तो मैले सबै सम्हाल्नुपर्छ, पार्टीको लिडर पनि मै हो, पञ्चायत मेम्बर पनि मै हो, विकास ल्याउने मै हो, कन्ट्र्याक्टर मै हो र मैले गर्नुपर्छ, अन्त मिस्त्री पनि मेरै हो।
अहिले गर्छु म ल।
त्यो चाहिँ मनबाट नलिदिनुहोस् आज। यो चाहिँ बुथ कमिटीको अन्डरमा हुन्छ, यो चाहिँ तपाईँहरूले सोचिदिनुहोस्। र मेरो पनि ड्युरेसन यहाँनिर बस्ने हामी 3 सालको लागि हो र 3 सालमा
बस्नु दाजु, छैन चिया।
आउनै पऱ्यो नि, अब सबै आयो।
तपाईँहरूलाई के कस्तो लाग्छ पछाडि, अब 3 सालभित्रमा अब ठिकै लाग्यो भने ठिक छ गरौँला, होइन भने फेरि अर्को कमिटी गठन हुन्छ त्यसमा।
ठिकै छ।
अब यसमा चाहिँ तपाईँहरू सबैको साथ चाहिन्छ हामीलाई। हामीले आफ्नो मर्जीले गर्दैनौँ, हामीले हरेक जनतालाई सोचेर गर्छौँ, किनभने बुथ कमिटी आज पनि समर्थन गर्नु जति पनि हुनुहुन्छ हाम्रो वाट्सएप ग्रुपमा सामेल हुनुहुन्छ। जति पनि जे आउँदैछ, जे जस्तो हुँदैछ, सबै हाम्रो वाट्सएप ग्रुपमा फेस हुन्छ। यहाँनिर सबैलाई थाहा लाग्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र भोलिको दिनमा यहाँनिर कसैले औँला नठड्याओस्, यसले चाहिँ यस्तो गरेछ, यस्तो उस्तो गरेको छ भन्छ भने तपाईँहरूले सिधै आएर बुथ कमिटीसँग भन्नुहोस्। हामी बुथ कमिटीले गर्छौँ त्यहाँ, हामीले गर्नु सक्दैनौँ, हाम्रो माथि छ। र यहाँनिर जति पनि पदाधिकारीमा जति गोपाल दाजु हुनुहुन्छ, आज चाहिँ हाम्रो मण्डल साथी आउनु भएन। र मेन हामीले बार बार गोपाल दाजु र मण्डललाई बार बार फोन गर्ने हाम्रो जरुरी छैन, तर जरुरी हुँदाखेरि फोन गरिन्छ। त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ शक्ति।
नरेन पौडेलज्यू, गणेश शर्मा, गणेश शर्माज्यू,
किन बोलाइहाल्नु?
सुरेन राई, अनिल फागु,
अङ्कल यता अलिकति यता।
दिलकुमार सुब्बा,
यता हेरेको हेरेकै दिपक अङ्कल ल।
दिलकुमार सुब्बा, दिलकुमार सुब्बाज्यू,
यता यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेरिदिनुहोस्।
यता हेरिदिनु न फोटोमा।
जगबहादुर सुब्बा,
हुन्छ।
यता पछाडि लाइनबाट।
जगबहादुर सुब्बाज्यू, सुमन राई, सुमन राईज्यू,
उल्टा भयो, उल्टा भयो, त्यता हो, त्यता दिनुहोस् उता। यता हेर्नुहोस्। हुन्छ। यता। विराज दादा आउनु न त्यहाँ झन्डामा भयो त हौ यार।
रमेश राई, दिनेश राई,
ताली हराएछ, पैसा लाग्दैन।
हाम्रो।
अङ्कल यता।
राजकुमार राई,
ल ल, के खिच्नु यस्तो क्यामेरा?
भीमबहादुर सुब्बा,
लानु पर्यो नि आज।
प्रदीप छेत्रीज्यू, प्रशान गौतम,
हुन्छ।
गौतम, अरुण सुब्बा, रामप्रसाद तामाङ, रामप्रसाद तामाङ, एम प्रसाद छेत्री, कमल छेत्री, कमल छेत्री, गौरीशङ्कर छेत्री,
यता
गौरीशङ्कर छेत्री,
होइन, यो राख्नुहोस् न, छ त्यो तपाईँहरूको, त्यो तपाईँहरूको हुन्छ। बडा यता।
प्रणय सुब्बा, शर्माज्यू, हेमलाल शर्माज्यू, श्रीमती अमृता सुब्बाज्यू, बुद्धिमान सुब्बा,
यमुना भट्टराई। वन्दे वन्दे नरेन्द्र मोदी, नरेन्द्र मोदी, भारत माता की, भारत माता की, भारत माता की।
आज रेलिङ कैँजली समष्टि अथवा रेलिङ कैँजली मण्डल अन्तर्गत यो 23-36 बुथको एउटा यो समावेश कार्यक्रम गरियो नि है, यो कार्यक्रमबारे दर्शकलाई जानकारी गराइदिनुहोस् न।
नमस्कार सम्पूर्णमा, म गोपाल बुढाथोकी, भारतीय जनता पार्टीको दार्जिलिङको सङ्गठनिक सचिव। सर्वप्रथम त म आज के अरे मुठी खाएर मानव उब्जाउने दिन है, गरिब किसानहरूले एउटा खेतीपाती गरेर धान उब्जाउने दिनको महान पर्व असार 15को सबैमा एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यही पर्व मिलाएर भारतीय जनता पार्टी कैँजली रेलिङ समष्टिको 36 नम्बर बुथमा एउटा समर्थनको कार्यक्रम रहेको थियो। हुन त हाम्रो भारतीय जनता पार्टीको जिल्ला अध्यक्ष श्री सञ्जीव लामाज्यू, उहाँको व्यस्तता अहिले पनि के अरे पर तपाईँको रेलिङमा चलिरहेको छ है। सँगसँगै अब उहाँ रिम्बिक जानुपर्ने हुनाले गर्दा मण्डल अध्यक्ष वहाँनिर हुनुहुन्छ है। हामी आज बाँडिएर कता कता यो सङ्गठनको कार्यक्रम सँगसँगै पण्डित दीनदयाल उपाध्यायजीको जुन चाहिँ यो शिविरको विषयहरूमा हामी बुथ स्तरीयमा कार्यक्रम गरिरहेका छौँ। लगभग लगभग आज 150 घर जस्तो भारतीय जनता पार्टीमा कैँजली रेलिङ समष्टिको 23 नम्बर 36 बुथबाट आज हामीसँग सामेल भएका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भारतीय जनता पार्टीको पक्षमा पनि भर्खरै आएको हाम्रो भारतीय जनता पार्टीको पश्चिम बङ्गाल सरकार है, अनि शुभेन्दु अधिकारीजीको सरकारलाई साथसाथै हाम्रो दार्जिलिङ लोकसभा सांसद श्री राजु विष्टज्यूलाई पनि, उहाँलाई पनि आज असार 15को शुभकामना चढाउँदै सम्पूर्णमा अब आउने दिनहरूमा एकजुट भएर सङ्गठनलाई एकदम दरिलो बनाउने हामी आह्वान गर्दछौँ। धन्यवाद।
अब आज यो एउटा जुन चाहिँ कार्यक्रम रह्यो है, यो रेलिङ कैँजली समष्टिकै यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अथवा कुनै पनि जो सत्तारूढ पार्टी अथवा क्षेत्रीय पार्टीले चाहिँ यो बुथबाट अहिलेसम्म प्रत्येक इलेक्सनै विजय गरिरहेको छ है। त्यही बुथमा चाहिँ तपाईँहरूले आज यो समावेशी कार्यक्रम गर्नुभयो नि, यो कार्यक्रम गर्नुमा चाहिँ तपाईँहरूलाई कति कस्तो के लाग्यो?
विशेष गरेर 23/36 नम्बर बुथ, म पनि यही बुथको एकजना साधारण सदस्य हुँ, भोटर्स हुँ। यो बुथमा हामीले 2024को इलेक्सन पनि जित्न सकेनौँ है, योभन्दा अगाडिको एमएलए इलेक्सनमा पनि जित्न सकेका थिएनौँ। अनि वर्तमान अब 2026को जुन चाहिँ इलेक्सन भयो त्यसमा पनि हामीले जितेनौँ। तथापि अब यहाँनिर त्यति बेलाको सत्तारूढ दल त्यस्तै किसिमकै थियो। यहाँनिर अब अलिकति ठेकादारीहरूको एउटा पैसा रुपियाँ है, यस्तो कारणले हामी भारतीय जनता पार्टीले जित्न सकेका थिएनौँ। तथापि यस्तो भोटहरू भन्ने कुराहरू आउँछ जान्छ, त्यसलाई हामी ठुलो कुरो मान्दैनौँ। तर जनतासँग जोडिएर है राष्ट्रिय योजनाहरू, राज्य योजनाहरू चाहिँ गाउँ गाउँसम्म पुर्याउने हेतुले चाहिँ हामी यो समर्थन कार्यक्रमहरू गरिरहेका छौँ।
यो कार्यक्रमबारे मान्छेलाई अन्यल पनि भइरहेको छ है, समर्थन कार्यक्रम किन भन्दाखेरि नयाँ पुरानो भन्ने को भारी मान्छे भएको अथवा कसको पल्ला भारी कसको नभएको भन्ने कुराहरू पनि भइराखेको छ नि, तपाईँले कसरी लिनुहुन्छ यसलाई चाहिँ?
वास्तवमा चाहिँ भारतीय जनता पार्टी झन्डा थाप्दैमा भारतीय जनता पार्टी हुँदैन है। भारतीय जनता पार्टी एकदमै गहिरो विचारधारा लिएर है, राम्रो विचारधारा लिएर चल्ने पार्टी हो। यसको आफ्नै अनुशासन छ, यसको साङ्गठनिक ढाँचा छ, यसको 7वटा शाखाहरू हुँदछन् है। अब बुथ कमिटीलाई नै सर्वोपरि मान्दछ, पार्टीको एउटा मेरुदण्ड मान्दछ बुथ कमिटीलाई। अनि यो 23 नम्बर 23/36मा बुथ कमिटी पहिला भए तापनि, 21 जनाको कमिटी भए तापनि हामी 40 जना अझै थपेर यहाँबाट राम्रो राम्रो सक्रिय कार्यकर्ता, बुजुर्ग व्यक्तित्वगण है, यस्ता व्यक्तिहरूलाई समावेश गराएर त्यस कमिटीभित्र हालेर हामी 61 जनाको एउटा मजबुत कमिटी बनाउनेछौँ। धन्यवाद।